प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा आज एउटा गम्भीर विषयमा म केही बाइबली कुराहरू साथसाथै मेरो आफ्नो व्यक्तिगत प्र्याक्टिसका कुराहरू सेयर गर्न गइरहेको छु। आज एउटा गम्भीर विषय हिजो एकजना परमेश्वरको सेवकले मलाई सोध्नुभयो, विवाह विच्छेद भएको मानिस अर्थात् विवाहमा सम्बन्ध विच्छेद भएको मानिस मण्डलीमा अगुवा, एल्डर, डिकन अर्थात् सेवकाई गर्न के अरे हुन पाउँछ कि पाउँदैन, पास्टर हुन पाउँछ कि पाउँदैन भनेर उहाँले भन्नुभयो। साथसाथै कतिजना दुई तिनवटा बुढी थिए हिजोको दिनमा, तर अहिले एउटा बुढीलाई मात्र राखेर अरू बुढी छोडेका छन्। यो गर्न मिल्छ कि मिल्दैन? र कतिजना परमेश्वरका जनहरू नै अहिले पनि दुईटा बुढी छ र पनि उनीहरू कानुनी रूपमा लडेर जेठीलाई सम्बन्ध विच्छेद गरेर कान्छीसित बसेर पास्टर भएका छन्। यो गर्न मिल्छ कि मिल्दैन भन्ने जस्ता गम्भीर विषयको मलाई के अरे प्रश्न गर्नुभयो। प्रश्न गरेपछि मलाई चाहिँ आज एउटा वचन त्यो गम्भीर विषयको मा केन्द्रित रहेर एउटा वचन बाँड्नको लागि प्रभुले सहायता गर्दै हुनुहुन्छ। र यहाँ विशेष गरी प्रियहरू, नेपालमा हो, नेपालको क्रिस्चियन इतिहास धेरै पुरानो छैन। मल्लकालदेखि क्रिस्चियनहरू नेपालमा छन्, तर ती मल्लकालमा आएका क्रिस्चियनहरू क्याथोलिक क्रिस्चियनहरू हुन्। र यो विशेष गरी अनि त्यसपछि यो एक दुई सय वर्षपछि सुसमाचारको ढोका बन्द भएपछि नेपालमा प्रोटेस्टेन्ट क्रिस्चियनहरू नेपाली भाषी नेपालबाट इन्डिया गएका, विशेष गरी कालिम्पोङ, दार्जिलिङबाट, केरल त्यस्तैबाट नेपालमा क्रिस्चियनिटीको प्रवेश भएको छ। र नेपालमा सुरु सुरुमा के अरे पास्टर हुनुको लागि योग्यता के, बाइबलले शिक्षा र सिद्धान्त वास्तवमा के भन्ने कुरा गहन रूपमा थाहा नभएको कारण कतिजना मान्छे दुई तिनवटा बुढी भएका मान्छेहरूले पनि प्रभुलाई पाए। प्रभुलाई पाएपछि धेरै मान्छे प्रभुमा आएपछि उनीहरू आफै के अरे सुसमाचार प्रचारक भए, उनीहरू आफै मण्डलीको पास्टर भए। अनि त्यसपछि मण्डली बित्दै बित्दै गएर कतिले चाहिँ आफू चाहिँ पास्टरबाट पछि हटेका पनि छन् भने कतिले निरन्तरता पनि दिए र पहिलेको बुढीलाई छोडपत्र पनि दिए भन्ने जस्ता विभिन्न कुराहरू हामी सुन्न पाउँछौँ। र वास्तवमा जब हामी बाइबल पढ्दछौँ, बाइबलमा कतिपयवटा यस्ता घटनाहरू छन् जुन घटनाले चाहिँ के अरे पुरानो करारमा त बहुविवाहलाई मान्यता छ, तर नयाँ करारमा जब हामी आउँछौँ बहुविवाहलाई मान्यता छैन। एउटा श्रीमानको एउटा श्रीमती होस् भनेर बाइबलले भन्दछ, एउटा पतिको पति होस्, बिसप कसैले दोष नलगाउने होस् भनेर भन्दछ। भनेको मतलब परमेश्वरको सेवक हेर्दाखेरि उसको दुईटा बुढी छ, तिनवटा बुढी छ भन्ने कुरा होइन। र उसको त हिजो दुईटा बुढी थियो, एउटा बुढी गाउँमा छ, एउटा सहरमा छ, कसरी ऊ पास्टर हुनु पायो, ऊ कसरी एल्डर हुँदैछ मण्डलीको भन्ने कुरा नहोस् र यो हुनु पनि हुँदैन। र यहाँ हामी जब के अरे कोरिन्थीको पत्रमा आउँदछौँ, कोरिन्थीको पत्रमा पनि व्यभिचार सम्बन्धी कुरा प्रष्टसँग छ। व्यभिचार भनेको कुनै प्रति हामीले व्यभिचारको नजरले यौन भावनाको हिसाबले कसैलाई नराम्रो दृष्टिकोणले हेर्नु पनि के अरे व्यभिचार हो, आँखाले हेरे पनि त्यो व्यभिचार हो। त्यस्तो व्यभिचारबाट हामी भाग्नुपर्छ। र यो चाहिँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर यहाँ पहिलो कोरिन्थीको 6 अध्यायमा प्रष्टै भनेको छ। र तिमीहरू मोल तिरेर किनेका मानिसहरू चाहिँ यस्तो व्यभिचारबाट भाग्नुपर्छ, व्यभिचारबाट अलग हुनुपर्छ भनेर बाइबलले भन्दछ। र त्यसै गरी यहाँ चाहिँ यो 7 अध्यायमा, पहिलो कोरिन्थी 7 अध्यायमा विवाह सम्बन्धी छ। हामी परमेश्वरका जनहरूले विवाह गर्नुपर्छ भनेर बाइबलले भन्दछ। र त्यसपछि एउटा श्रीमान एउटा श्रीमती होस्, अनि उसले चाहिँ एकले अर्कालाई त्यत्तिकै सानोतिनो कुरामा सम्बन्ध विच्छेद गर्ने कुरालाई बाइबलले हाइली डिस्करेज गर्छ र हाइली डिस्करेज गर्छ। र कोही कसै परमेश्वरका जनको सम्बन्ध विच्छेद भयो भने त्यो पास्टरमा रहिरहन योग्यको योग्यता रहँदैन। र त्यसपछि यदि यो सम्बन्ध विच्छेद गरेर पनि के अरे सम्बन्ध विच्छेद गरेको छ, फेरि के के गर्दछ, फेरि पास्टर भन्ने कुरा रहँदैन। किनभने उसले आफ्नो परिवारलाई राम्रोसँग हेर्न सकेन, पालन पोषण गर्न सकेन, उसले आफ्नो श्रीमतीको आवश्यकता पुरा गर्न चुक्यो, अर्थात् उसले आफ्नो श्रीमानको आवश्यकता गर्न पुरा पालन गर्न चुकेको कारण, त्यहाँ घटी कमजोरी भएको कारण यस्तो आफ्नो एउटा सानो परिवारलाई सम्हाल्न नसक्ने मान्छेले मण्डलीलाई सम्हाल्न सक्दैन भन्ने उद्देश्यका खातिर मण्डलीमा यस्तो सम्बन्ध विच्छेद भएका, चाहे पुरुष होस् चाहे स्त्री होस्, कुनै पनि मण्डलीको एल्डर, कुनै पनि मण्डलीको डिकन, कुनै पनि मण्डलीको पास्टर हुन पाउँदैन। म त यति पनि भन्छु कि नेपालको जस्तो छाता सङ्गठनमा दुई दुईवटा बुढी भएको मान्छे त्यो छाता सङ्गठनको अध्यक्ष हुनु पनि मिल्दैन। किन मिल्दैन भने त्यो छाता सङ्गठन अन्तर्गत मातहतमा मण्डली छन्। मण्डली भएपछि के हो? मण्डली भनेको परमेश्वरको एउटा पवित्र दुलही हो र पवित्र दुलहीको लिड गर्ने प्रेसिडेन्टकै दुईवटा बुढी छ, एउटा बुढी गाउँमा छ र एउटा बुढी सहरमा छ भन्यो भने त्यो अगुवाको मातहतमा कस्ता पास्टरहरू गएका होलान्? त्यस्तै के व्यभिचारलाई प्रमोसन गर्ने मान्छे गएका छन्, के त्यस्तै सम्बन्ध विच्छेदलाई गर्नेलाई प्रमोसन गरिरहेका छन् भन्ने कुरा त्यहाँ प्रश्न उठ्दछ। तसर्थ र हाम्रो यहाँ वचनले भन्दछ कि हरेक कुरा यहाँ विवाह सम्बन्धी पनि तपाईँ र मेरो अर्थात् कसैको पनि विवाह पवित्र हुनुपर्छ र विवाहलाई सुरुदेखि अन्तिम क्षणसम्म पवित्र राख्नुपर्छ र त्यत्तिकै सम्बन्ध विच्छेद भइहाल्यो भने पनि कोही फलानु डेभिड भन्ने मानिस पास्टर सेवकाईमा थियो, तर उसको श्रीमान र श्रीमती खटपट भएर उसको श्रीमतीले उसलाई छोड्यो। छोडेपछि अब डेभिड भन्ने मान्छे ठुलो चर्चको पास्टर छ, अब ऊ पास्टरै हुनुपर्छ भन्ने मलाई लाग्दैन। ऊ पास्टरबाट छोडेर त्यो पास्टरमा अर्को मान्छेलाई ल्याउने हो र उहाँले चाहिँ अरू नै पछाडि साइडबाट सहायता गर्नुपर्छ भन्ने मेरो बुझाइ छ प्रियहरू। र यहाँ चाहिँ यो कतिपल्ट अब भनौँ न, कतिपल्ट परमेश्वरका जनहरू हुन्छन् हो, के अरे परमेश्वरको जन छ, अनि उसले चाहिँ के अरे श्रीमती मर्यो त उसले अर्को बिहे गर्न पाउँछ नै, तर श्रीमती मरेको छैन भन्दा भन्दै अर्को बिहे गर्ने कुरा पनि त्यति सुहाउने कुरा देखिँदैन। र नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा नेपालमा विभिन्न किसिमका प्र्याक्टिस छन्। कसैले सम्बन्ध विच्छेद हुने बित्तिकै अर्को बिहे गरेर पास्टरी सेवकाई कन्टिन्यू गरिराखेका छन्। कतिजनाले के अरे जाने जाने सम्बन्ध विच्छेद गराएर अर्को बिहे गरेर पास्टरी सेवकाईमा रहेका छन्। तर कतिजनाले आफ्नो सम्बन्ध विच्छेद भएपछि आफ्नो पास्टरी सेवकाईमा कुनै अर्को मान्छेलाई जिम्मेवारी दिएर उहाँले साइडबाट त्यो मण्डलीको लागि आफ्नो प्रभुको महिमाको लागि प्रार्थना गरेको पनि देखिन्छ। र यहाँ चाहिँ प्रष्ट भन्नुपर्दा यहाँ हामी जब यहाँ पहिलो कोरिन्थी 7 अध्यायमा हेर्दछौँ, यहाँ विवाह सम्बन्धी धेरै कुरा छ। यहाँ चाहिँ विश्वास गर्नेहरू कुनै पनि हालतमा सम्बन्ध विच्छेद गर्नु हुँदैन, सानोतिनो कुराले छुट्टिनु हुँदैन भन्ने यसको भनाइ छ। र म यहाँ पहिलो कोरिन्थी 7 अध्यायको 15 देखि केही पदहरू पढ्दछु। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्, यस्तो अवस्थामा त्यो क्रिस्चियन पति अथवा पत्नी कुनै बन्धनमा रहनेछैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीहरूलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि, अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पत्नीलाई बचाउन सक्छौ कि। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ, जस्तो स्थितिमा बोलाउनु भएको छ, सोही बमोजिम त्यो चलोस्। र सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो कि कोही मानिसले बोलावट हुँदा त्यसको अधीन अघिबाटै खतना भइसकेको थियो, त्यसो हो भने त्यसले बेखतना हुन खोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ, त्यसले भएर त्यसले खतना हुन नपाओस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ, यदि थियो भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारा थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमरा भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसको नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ त्यस्तै प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। अब यहाँ यो खण्ड हेर्दाखेरि हिजो परमेश्वरले मलाई सेवकाईको लागि बोलाउनु भयो, मलाई सेवकाईमा पास्टरीय बोझ दर्शन हालेर सेवकाईमा मलाई बोलाउनु भयो। तर म पास्टरी सेवकाईमा म यही बोलावटमा बस्नुपर्छ, तर मेरो परिवारमा एक्सिडेन्ट आयो, अर्थात् मेरो परिवारमा सम्बन्ध विच्छेदको समस्या आयो, ऊ आयो भने म मण्डलीको पास्टर रहिरहनु मिल्दैन, मैले छोड्नुपर्छ परमेश्वरको महिमाको लागि र एउटा असल उदाहरणको लागि पनि। र यस्तै हो। र त्यसै गरी अब कन्याहरूको बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्छु। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नो पत्नीलाई छुट्न नखोज। यदि कसैले विवाह गरेको छ भने आफ्नो पत्नीबाट आफू पनि छुट्न खोजिनु गर्नु हुँदैन। कसैले छुटाउन कोसिस गरे पनि हामी छुट्टिनु हुँदैन। र के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज भन्यो। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीहरूले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेको हुँदैन। तर पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्छ। तर म यसदेखि जोगाउन चाहन्छु। अब यहाँ पावलले चाहिँ सकभर उसले चाहिँ आफूले बिहे गरेन र कसैले विवाह नगर्ने वरदानै पाएको छ भने विवाह नगर्दा नै हुन्छ। विवाह नगर्नको लागि प्रभुले भन्नुभएको छ, प्रष्ट उसले बुझेको छ भने विवाह किन गर्ने, हैन? तर विवाह गर्नु हुँदैन भनेर सिकाउनु चाहिँ अबाइबली टिचिङ हो। र भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ। अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहन्, शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता, हर्ष मनाउनेहरू हर्ष मनाउनेहरू जस्ता भएर रहन्, किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहन् र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तो गरून्, किनकि संसार वर्तमान रूप बितेर जाँदैछ। तिमीहरू सबै निष्फिक्री हो भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउने भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराहरूको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएपछि स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुरामा विषयमा फिक्री गर्दछ, तर विवाह भएको चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भन्ने संसारका कुराको फिक्री गर्दछ। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्तिसाथ ठिक किसिमको जीवन यापन गर्न सक। यहाँ चाहिँ पावलले एउटा आफूले पाएको प्रकाश सेयर गर्दैछ कि विवाह भएको मानिसले परमेश्वरलाई पनि आफ्नो पत्नीलाई पनि खुसी पार्नतिर लाग्नुपर्छ, तर विवाह नभएको मान्छे त एकहोरो परमेश्वरलाई मान्य मात्र प्रसन्न पार्नेतिर उसलाई फुर्सद हुन्छ, ध्यान जान्छ, यो धेरै असल छ भनेर ऊ पावलको अनुभव छ। यदि कुनै मानिसले आफूसँग मग्नी भइसकेको कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ, यदि त्यस कन्याको उमेर पनि ढल्किगएको दिएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ, यसमा पाप छैन। तिमीहरूले तिनीहरूको विवाह हुनैपर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ, जो कुनै करकामा परेको छैन, तर आफ्नो इच्छालाई वशमा राख्न सक्छ र जसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ, यस्तो मानिसले पनि ठिकै गर्दछ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ झन् अब यो विवाह सम्बन्धी कुरामा कसैले विवाह गरेन भने झनै राम्रो भन्ने पावलको बुझाइ छ। पावललाई परमेश्वरले यस्तो प्रकाश दिनुभएको छ। तर विवाह गर्नु पनि ठिकै हो, त्यो कुनै गोलमाल छैन भन्छ। पति बाचन्जेल पतिका बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाहलाई गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। तर त्यो त्यसै बस्छ भने त्यो झन् म सुखी हुन्छ। यो मेरो विचार हो अनि म सम्झन्छु कि ममा परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। परमेश्वरको जन प्रेरित पावलले चाहिँ यो विवाह सम्बन्धी धेरै राम्रो प्रकाश दिनुभएको छ र सम्बन्ध विच्छेदको कुरा नगर्नको लागि हाइली इन्करेज गर्नुभएको छ। सम्बन्ध विच्छेद नगर, गर्नु हुँदैन, अनुचित हो भनेर यहाँ प्रेरित पावलले सिकाइराखेका छन्। प्रियहरू, अब हामीले बुझ्नुपर्ने, मैले अगाडि उठान गरेका प्रश्नहरू र हिजो एकजना परमेश्वरको दासले भनेको कुराबाट पनि के बुझ्नुपर्छ भने, हामीले हाम्रो चाहे मण्डलीमा होस्, चाहे क्रिस्चियनहरूको छाता सङ्गठनमा होस्, दुई दुईवटा विवाह भएको मानिस अनि एउटा विवाह गाउँमा भएको, एउटा विवाह एउटा बुढी गाउँमा राखेर, एउटा विवाह सहरमा राखेर मेरो बुढी नै छैन भनेर झुट बोलेर पास्टरी सेवकाई नगर्नुहोस्। तपाईँको सेवकाई असल नमुनाको सेवकाई हुँदैन र तपाईँको सेवकहरूले पनि सेवकहरूले मात्र होइन, तपाईँका विश्वासीले हेर्दा पनि त्यो शोभायमान हुँदैन। र हिजो एउटा बुढी, दुईवटा बुढी थियो, अर्को बुढी छोडिसक्यो, अब मसँग एउटा बुढी छ भन्नु पनि त्यो हुँदैन। र यस्ता कुराहरूमा प्रियहरू हामी होसियारी हुनुपर्छ। हो, पास्टरी सेवकाई राम्रो छ र तर यो सेवकाईलाई अझै राम्रो बनाउनुको लागि यहाँ कतिपय कुराहरूमा पनि होसियारी हुनु उचित लाग्दछ। यहाँ जसरी पहिलो कोरिन्थी 6 र 7 मा व्यभिचार सम्बन्धी, विवाह सम्बन्धी, सम्बन्ध विच्छेदका धेरै कुराहरू यहाँ जोडेका छन् प्रेरित पावलले। किन जोडेका छन् भने यो परमेश्वरका सेवक सेविकाहरूले जान्नै पर्दछ। र हो, हिजोको दिनमा कोही मानिसले परमेश्वरको वचनलाई नबुझेर दुई दुईवटा बुढी राखेर पहिलो बुढीलाई छोडेर पनि पास्टर हुनुभयो होला, बिशप हुनुभयो होला, प्रेरित हुनुभयो होला, आफ्नो ठाउँमा छ। तर यदि यो बाइबलको सत्य शिक्षा तपाईँले बुझिसकेपछि बाइबल अनुसार हामी जानुपर्छ र हामी कुनै पनि सम्बन्ध विच्छेद भएको मानिस हाम्रो मण्डलीमा चाहिँ हामी पास्टरको रूपमा उहाँलाई मान्यता दिन सक्दैनौँ। अर्थात् कसैलाई एल्डरमा अभिषेक गर्न सक्दैनौँ, कसैलाई अगुवामा ल्याउन सक्दैनौँ, कसैलाई डिकन बनाउन सकिँदैन। किनभने अगुवा भनेको अगाडि उभिने मानिस, उहाँलाई हेर्दाखेरि ओहो उहाँको त दुईवटा बुढी पो छ त, एउटा गाउँमा रोइराखेको छ, एउटा सहरमा हाँसिराखेको छ भन्ने कुरा राम्रो हुँदैन। हो, हिजोको दिनदेखिकै कुरा पनि त्यो नमुनामा त्यहाँ आउँदछ, त्यसको लेखाजोखा हुन्छ, त्यो कुरा झलझली सम्झिन्छ कि मैले त हिजो हिन्दू हुँदा पो दुईवटा विवाह गरेको थिएँ, अहिले क्रिस्चियन भयो पछि पो क्रिस्चियन भएर म पास्टर भएको भनेर भन्दाखेरि होला त कतिपल्ट मैले त्यस्ता कुरा पनि सुनिएको छ, सुन्दछौँ। र त्यस्ता कुराहरू पनि होसियारी साथ हुनुपर्छ। तपाईँ पास्टरै हुनुपर्छ भन्ने छैन। र परमेश्वरले आफ्ना जनहरूलाई कसैलाई सुसमाचार प्रसारक, कसैलाई शिक्षक, कसैलाई अगमवक्ता, कसैलाई प्रेरित, विभिन्न जिम्मेवारीमा छ। तर यहाँ विशेष गरी यो प्रेरित र पास्टरको सेवकाईमा अझ असल नमुनाको व्यक्ति हुनुपर्छ र त्यहाँ शिक्षा दिने व्यक्ति पनि असल हुनुपर्छ। र तसर्थ प्रियहरू, यहाँ हामी पहिलो कोरिन्थी को 6 र 7 मा पढे जस्तै हामी व्यभिचार को हिजो लसपसमा छन् कतिजना अगुवाहरू नै भने पनि त्यस्तो हुँदैन। र त्यस्ता व्यक्तिले स्वतःस्फूर्त आफूले बुझेर म यो गलतमा छु, म गलत धन्दामा छु, म यो छोड्दछु भनेर उहाँहरू तब मात्र पास्टर सेवकाईको लागि, तब मात्र बिशपको सेवकाईको लागि, तब मात्र उनीहरू प्रेरितहरूको सेवकाईको लागि फिट हुन सक्छन्। र यो जो पाए त्यही मण्डलीको बिशप हुने, जो पाए त्यही मण्डलीको प्रेरित हुने, जो पाए त्यही मण्डलीको पास्टर हुने कुरा मेरो व्यक्तिगत प्र्याक्टिसमा चाहिँ हुँदैन। र त्यहाँ हुनुको लागि एउटा श्रीमान एउटा श्रीमती होस्, चाहे हिन्दू भएको हुँदाको होस्, चाहे क्रिस्चियन हुँदाको होस्, एउटै हुनुपर्छ। दुईवटा भएपछि हुन पाउँदैन, हुनु पर्दैन। र त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। मण्डलीलाई प्रभुले असल प्रेरित, असल बिशप, असल के अरे पास्टर दिनुभएको होस् भनेर। हो, कतिपय कुराहरू छन्। तपाईँ हिजो झुटो शिक्षामा हुनुहुन्थ्यो, तपाईँ आज सत्य चर्चमा आएर पास्टर हुन पाइन्छ। हिजो म झुटो धर्ममा थिएँ, जब म प्रभुलाई पाएँ, मैले अब पास्टर हुनुको लागि म फिट भएको छु। हो, हिजो कोही मानिस एकदम भ्रष्टाचार गर्यो, तर उसले चाहिँ अब उसले त्यो पैसा तिर्यो अर्थात् त्यसको लागि क्षमा माग्यो भने अब उसलाई किन पास्टर, प्रेरित, बिशप नबनाउने? त्यो पैसाको कुरा, झुटो शिक्षाको कुरा मिलाउन सकिन्छ, तर व्यभिचारको कुरा पनि यस्तै मिलाउन खोज्यो भने के हुन्छ भने के अरे यो त उदाहरण राम्रो हुँदैन। र व्यभिचारी मानिसलाई हामीले व्यभिचार गर्न प्रमोसन गरे जस्तो, र व्यभिचार दुईटा दुईटा बुढी थियो, दुईटा दुईटा बुढी छ र पनि पास्टर बनाइदियो भने ओहो यहाँ त दुई दुईवटा बुढी भयो भने त पास्टर हुनु पाउँदो रहेछ भन्ने हुन्छ। त्यहाँ जवान जवानीहरूलाई व्यभिचार गर्नको लागि उत्साह मिल्छ।
अरू सेवक सेविकालाई पनि ए यस्तै त रहेछ, हुन पाइहाल्ने रहेछ, के भयो त भन्ने जस्तो हुन्छ। तसर्थ यो व्यभिचारको कुरामा एकदम गम्भीर हुनको लागि नै तसर्थ त यो पहिलो कोरिन्थी 6 अध्यायको व्यभिचार सम्बन्धी पनि दियो, विवाह सम्बन्धी पनि दिन्छ। अनि अरू ठाउँमा परिवार कस्तो हुनुपर्छ, परिवार कस्तो हुनुपर्छ भनेर एफिसीको पत्रले पनि भन्दछ। अनि विभिन्न परिवार पति पत्नी कस्तो हुनुपर्छ भन्ने दायित्वका कुराहरू पनि छन् प्रियहरू। र तसर्थ प्रियहरू, तपाईँ र म कस्तो खाले पास्टर हौँ? के तपाईँ र मेरो दुईवटा बुढी छ? के तपाईँ मैले 2 3 4वटा बिहे गरेर पहिलेको बुढी छोडिसकेँ भनेर भन्न मिल्छ? पहिलेको बुढी छोड्न मिल्दैन। किन छोड्ने? पहिलेको बुढीहरूलाई छोडेर उनीहरूलाई बिजोग गर्ने अनि एउटा बुढी लिएर म पास्टर हुने भन्न मिल्दैन। किनभने तपाईँको हिजो हिन्दू हुँदा दुईवटा तिनवटा बुढी छ भने त्यो बुढीहरू के अरे छोडेर उनीहरूको बिजोग हुनुभन्दा उनीहरूलाई सम्हालेर राख्नु एकदमै बुद्धिमानी हुन्छ। र यो नेपालको कन्टेक्स्टमा कतिजना पास्टरले मैले सुने, मेरो हिजो 3-4वटा बुढी थियो, मैले त 3-4वटै छोडेँ, अहिले एउटा मात्र नयाँ ल्याएको छु भनेर पास्टर भएका पनि देखियो। यो चाहिँ राम्रो पास्टरको उदाहरण भएन। र यस्तो नहोस् भन्नका खातिर मैले आज यो पहिलो कोरिन्थी 6 अध्यायको व्यभिचारको खण्डबाट विवाह सम्बन्धीबाट यो मैले कुरा राखेको छु। र तपाईँहरू आफ्नो केही प्रतिक्रिया छ भने तपाईँहरू हामीलाई हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोस्। र यो मेरो मैले बुझेअनुसार हाम्रो मण्डलीमा भएको प्र्याक्टिस अनुसार र मैले हाम्रो संस्थामा गरेको प्र्याक्टिस अनुसारको कुरा मैले तपाईँलाई सेयर गरेको छु। र तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।